नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ आदर्श नागरिक। आज मङ्गलबारको दिन आइसिसी विश्वकप लिग 2 अन्तर्गत नेपाल, स्कटल्यान्ड र नामिबिया बीचको त्रिकोणात्मक एक दिवसीय सिरिजमा नेपाल लगातार चौथो जित निकालेको छ। सिरिजको अन्तिम खेलमा नेपालले मङ्गलबारलाई किर्तिपुरस्थित त्रिवि मैदानमा लिग 2को च्याम्पियन स्कटल्यान्डमाथि 2 विकेटको जित निकाल्यो। लिग 2मा नेपालले लगातार चौथो खेलमा जित निकालेको यो पहिलो पटक हो। 213 रनको लक्ष्य नेपालले 8 विकेटको क्षतिमा 35 बल बाँकी रहँदै पुरा गर्यो। नेपालको जितमा कप्तान रोहित कुमार पौडेलले 95 रन हाने। Not out रहेका अर्का खेलाडी करण केसीले 31 रन हाने। नेपालका दुवै ओपनर चल्न सकेनन्। ओपनरद्वय कुशल भुर्तेल 1 रन र आसिफ शेख 12 रनमा आउट भए। कुशल दोस्रो ओभर र आसिफ सातौँ ओभरमा आउट भएका थिए। ज्ञानेन्द्र मल्ल 21 रन बनाएर खेलिरहँदा मार्क वाटको एलबिडब्ल्यू धरापमा परे। ज्ञानेन्द्रले 30 बलमा 4 चौका प्रहार गरे। कुशल मल्लले 17 जोड्दा सन्दीप जोरा 1 रन, दिपेन्द्र सिंह एरी 7 रन र सोमपाल कामी 2 रनमै आउट भए। लगातार विकेट गएपछि नेपाल दबावमा परेको थियो। सन्दीप लामिछाने आठौँ विकेटको रूपमा 9 रन बनाएर आउट भए। बलिङ स्कटल्यान्डका मार्क वाटले 3 विकेट लिए। उनले 10 ओभरमा 1 मेडेन राख्दा 29 रन खर्चिए। त्यसअघि किर्तिपुरस्थित त्रिवि मैदानमा टस जितेको नेपालले फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको स्कटल्यान्ड 46.1 ओभरमा 212 रनमा अलआउट भयो। स्कटल्यान्डका लागि ओपनिङ ब्याट्सम्यान जर्ज मन्सीले 60 रन जोडे। अर्का ओपनर केल कोइटजर 22 रनमा आउट भए। कप्तान रिची बेटिङ 0 र टोमस म्याकिन्टोस 1 रनमा आउट भए। चारैजनालाई सन्दीप लामिछानेले आउट गरेका थिए। क्रिस्टोफर क्याप्रेन कुशल मल्लले 22 रनमा एलबिडब्ल्यूको धरापमा परे। म्याथ्यू क्रसलाई दिपेन्द्र सिंह एरीले 34.3 ओभरमा 42 रनमा रनआउट गरे। दिपेन्द्रले डाइरेक्ट हिट मार्फत क्रसलाई पेभिलियन फर्काएका थिए। 2 बलपछि करण केसीले माइकल लिस्कलाई शून्यमा बोल्ड गरे। यस्तै करणले ब्रेन्डन म्याकुलमलाई 31 रनमा ललित नारायण राजवंशीको हातबाट क्याच गराए। क्रिस ग्रेभ्सलाई ललितले 7 बलमा एलबिडब्ल्यू आउट गरे भने मार्क वाट 8 रनमा आउट भए। बलिङमा नेपालका सन्दीप लामिछानेले 4 विकेट लिए। उनले 10 ओभरमा 45 रन दिए। करण केसीले 3 विकेट लिए। उनले 8.1 ओभरमा 42 रन खर्चिए। अनि।